आदरणीय गाइस, सबैजनामा ढोग्दी। म चाहिँ यो कागती बारीमा चाहिँ आज कागती कटिङ गर्न लागेको छु गाइस। कागती समथिङ 150 जति बुटा मैले रोपिसकेको छु र कटिङ गर्नकै लागि मैले चाहिँ अलिकति समयमा चाहिँ ढिलो गरेँ कि भन्ने मलाई लागिरहेछ। अब चाहिँ कागतीले पात फालिसकेको छ, फलहरू पनि पुरै टिपिसकेका छन्। अब यसलाई कटिङ गर्नुपर्छ गाइस। हेर्न सक्नुहुन्छ यो कागतीको बुटा, कागतीको बुटा यस्तो नकाटेर हेर्नुहोस्, फुल्ने सुरु भइसकेछ। हामी हेर्नुहोस्, फुल्ने सुरु भइसकेछ। यो कटिङ गर्नलाई एकदम अबेर भइसकेछ त गाइजहरू। तपाईँहरूले पनि अलि लाग्दै माघ चाहिँ कटिङ गर्नुहोला। म यो कागतीका बुटाहरू चाहिँ कटिङ गर्न लागेको छु। यो टोटल्ली कागतीको बुट्टा गाइज अहिले कटिङ गर्दैछु। आमै, यो रुख पनि कस्तो झ्याउस्या हो, झ्याउस्या। झ्याउस्यालाई पुरै कटिङ गर्नुपर्छ गाइज। झ्याउस्यालाई चाहिँ कटिङ गर्नुपर्छ guys. Welcome to my another vlog guys. सबैजनामा कागती कटिङ अलि ढिलो भइसकेको छ टाइम, त्यही भएर कारण अलि माघ लाग्दै माघमा कटिङ गर्नुपर्छ। मैले चाहिँ माघ लास्ट कटिङ गरेको, यो अलि फुल्न लागिसकेको छ गाइज। तपाईँहरू कटिङ गर्नुको लागि अलि माघ लाग्दै माघमा कटिङ गर्नुहोला भन्न चाहन्छु। यो भ्लग चाहिँ पुरा हेरेर कस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह तथा आफ्नो प्रतिक्रिया भनाइहरू यो भिडियोको कमेन्टमा राखिदिनु होला भन्न चाहन्छु। र यस्तै यस्तै गाउँघरका रोपेका यी बिरुवाहरू कसरी कटिङ गर्ने, कसरी रोप्ने, कसरी गोड्ने, कसरी फल टिप्ने, हैन, कुन कुन बिरुवा लगाइएको छ भन्ने कुराका जिज्ञासाका साथै मैले भिडियोहरू चाहिँ तपाईहरूको माझ प्रस्तुत गरेको छु। जस्तो लाग्छ त्यस्तै कमेन्टमा राखिदिनु होला। गाइज काटिसकेको छु, हेर्न सक्नुहुनेछ अगाडिको कस्तो थियो र अहिले कस्तो छ। दामी दामी भइरहेको छ, दामी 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 दामी। काट्दाखेरि काटेर फ्याँकेको गाइस, कागतीका भनिछन्, अब फुल्न आँट्यो। यसरी काटेको छु। अनि गाइज यो कागती काट्दाखेरि यसमा भिटामिनहरू पाइन्छन् के गाइज, त्यही भए कारण बोक्रासित खाएको। फाइनल्ली कागती पनि काटिसकियो, कागतीको रस पनि खाइसकियो। कागतीको बारी देख्न सक्नुहुन्छ। अब अर्को भ्लग सुन्तला कटिङ र सुन्तलाको बगैँचाको भ्लगमा भेट्ने बाचा गर्दछु। कि बाई बाई।